मानव उत्पत्तिदेखि वर्तमान विज्ञान तथा प्रविधिको युगसम्म आउन सक्नुको प्रमुख कारण शिक्षा हो। समय सापेक्ष एवं गुणस्तरीय शिक्षा हासिल गरेका मानिसहरूले नै समाजका साथै मुलुकलाई दिशाबोध गर्न सक्दछन्। एउटा सबल राष्ट्रको आर्थिक, सामाजिक, सांस्कृतिक, धार्मिक एवं राजनैतिक चेतनाको संवाहक शिक्षा नै भएकाले शिक्षाको पहुँच सबै क्षेत्रसम्म सर्वसुलभ भएमा राष्ट्रले चौतर्फी विकासमा फड्को मार्न सक्दछ। यसै तथ्यलाई हृदयङ्गम गरी नेपाली सैनिक संगठनमा पनि संस्थागत तालिमका साथसाथै स्कुलका माध्यमबाट सैनिकलाई शिक्षा प्रदान गर्नुपर्ने आवश्यकतालाई महसुस गरी समय सापेक्ष शिक्षित बनाउने उद्देश्यले विक्रम सम्वत 2008 सालमा शिक्षण पक्षको अवधारणाको सुरुवात भई विधिवत रूपमा विक्रम सम्वत 2023 सालबाट पदिक तथा अन्य दर्जाको लागि शिक्षा सम्बन्धी विभिन्न तालिमहरूको सुरुवात भएको पाइन्छ। यसै सन्दर्भमा सुपिङ बहुमुखी क्याम्पस स्थानान्तरण कार्यदेखि नै प्रत्यक्ष संलग्न रहनुभएका प्रधान सेनापति महारथी श्री गौरव शमशेर जङ्गबहादुर राणाले नेपाली सेनाको शिक्षा सम्बन्धी अवधारणाको बारे भन्नुहुन्छ।
नेपाली सेना भने चाहिँ नि हाम्रो नेपाल राष्ट्रको सार्वभौम सम्पन्न राष्ट्रको एउटा सबैभन्दा चाहिँ नि एउटा व्यावसायिक र चाहिँ नि पुरानो चाहिँ नि संस्था नै हो। यस संस्थामा चाहिँ नि मुख्यतः शिक्षा सम्बन्धी चाहिँ नि गर्दाखेरि पुराना मैले बुझ्या सुने अनुसार चाहिँ नि राणाकालीन अवस्थामा चाहिँ नि त्यहाँ पाठ बुझाउने भन्ने भनेर चाहिँ नि यहाँ टुँडिखेलमा चाहिँ नि शिक्षा सञ्चालन गर्ने गर्थ्यो। पछि आधुनिक सेना भएपछि 20 साल अनवर्ड्स मुख्यतः हाम्रो अवधारणा चाहिँ नि हाम्रो चाहिँ नि रिक्रुट्सहरू भर्ना हुन आउँदाखेरि चाहिँ नि सबै पहाडबाट अपठित व्यक्तिहरू चाहिँ नि आउँथे। त्यसको लागि चाहिँ नि सेनाले आफ्नै शिक्षण पक्ष चाहिँ नि सञ्चालन गरेर तिनलाई recruit training, RT, third class, second class, first class भन्ने तालिम सञ्चालन गर्थ्यो। फर्स्ट क्लास भन्ने तालिम चाहिँ नि त्यो बेला तत्कालीन चाहिँ नि 10+ या चाहिँ नि एसएलसी सर नै हुन्थ्यो। त्यसपछि मात्रै हाम्रो चाहिँ नि महारथी गुणशमशेर जबराजु चाहिँ चिफ साहब हुँदाखेरि उहाँको चाहिँ नि कार्यकालमा चाहिँ नि शान्ति सेनाबाट पनि र अन्य स्रोतबाट पनि अलिअलि पैसा चाहिँ नि सङ्कलन हाम्रो कल्याणकारी फन्ड चाहिँ नि मा सङ्कलन हुन थालेपछि हामीले चाहिँ नि त्रिभुवन युनिभर्सिटीसँग मिलेर चाहिँ नि बहुमुखी क्याम्पस चाहिँ नि सुपिङमा चाहिँ नि भीमफेदीमा सञ्चालन गरेको थियो। त्यसबाट चाहिँ नि हामीले सिधै आइएएस स्तरका चाहिँ नि स्टुडेन्ट्सहरूलाई, छात्रहरूलाई मात्रै चाहिँ नि मुख्यतः एउटा होनहार वफादार एउटा नागरिक बनाउने र चाहिँ नि पछि सेनामा सेकेन्ड लेफ्टिनेन्टको लागि पनि उपयोग गर्न सक्ने भन्ने त्यो शिक्षाको चाहिँ माध्यमबाट भर्ना गर्न सक्ने भन्ने हिसाबले राखेको थियौँ।
नेपाली सेनाले स्कुल स्तरमा समेत स्तरीय पठन पाठन गर्ने गरी शिक्षा क्षेत्रमा नेपाली सेनाको योगदान बढाउन गठित कार्यदलमा महत्त्वपूर्ण सदस्यको रूपमा रहनुभएका प्रधान सेनापति महारथी श्री गौरव शमशेर जङ्गबहादुर राणा आफ्नो अनुभव यसरी व्यक्त गर्नुहुन्छ।
हाम्रा सर्भिङ र भूतपूर्व सैनिकहरूका चाहिँ नि छोराहरूलाई, बच्चाहरूलाई चाहिँ पढाउने गरेर सुपिङमा चाहिँ नि यो चाहिँ नि क्याम्पस लेभलको चाहिँ नि सञ्चालन गरेका थियौँ। त्यसपछि चाहिँ नि मेरो विचारमा चाहिँ नि 40 सालमा चाहिँ नि हाम्रो सेनाको दोस्रो 10 वर्षीय योजनाको क्रममा चाहिँ नि ठुलो एउटा व्यापक रूपमा विभिन्न क्षेत्र अध्ययन गर्नको लागि टास्क फोर्सहरू चाहिँ नि गठन गरिएको थियो। त्यसमध्ये चाहिँ नि एउटा शिक्षा क्षेत्रमा अझ व्यापक क्याम्पसभन्दा पनि व्यापक तलबाट नै चाहिँ नि प्राइमेरी एजुकेसनबाट नै सञ्चालन के कसरी गर्ने भन्ने टास्क फोर्स गठन भएको थियो। त्यो टास्क फोर्सको चाहिँ नि एउटा विकल्प चाहिँ नि मैले अहिले सम्झिँदाखेरि यो चाहिँ नि उहाँहरूले चाहिँ नि धुलीखेलमा चाहिँ नि ग्रेड 4 देखि चाहिँ नि सञ्चालन गर्ने एउटा मस्यौदा चाहिँ नि पेस गर्नुभएको थियो। त्यसैमा टेकेर चाहिँ नि यो धरमपाल चिफ साहबको चाहिँ नि अध्यक्षतामा चाहिँ नि उहाँ पिएसओज हुनुहुन्थ्यो, कर्नल हुनुहुन्थ्यो त्यो बेला, म मेजर थिएँ। हामीले चाहिँ नि एउटा मस्यौदा तयार गरेका थियौँ। त्यो चाहिँ नि मुख्यतः चाहिँ नि 4 कक्षाबाट चाहिँ नि कसरी चाहिँ नि क्याम्पस लेभलसम्म 10 कक्षासम्म चाहिँ नि गएर अनि क्याम्पस लेभलमा हामीले जोड्ने चाहिँ नि त्यो गरेका थियौँ। र मुख्य चिज मैले यहाँ सम्झिन्छु भने राम्रो एउटा चाहिँ सुरुवात के भयो भने हामीले क्याम्पस लेभल चाहिँ नि सुपिङबाट स्थानान्तरण गरेर भक्तपुरमा ल्यायौँ र त्यो मात्रै सञ्चालन गरी त्यसपछि चाहिँ नि कक्षा 4बाट क्रमशः एक एक कक्षालाई मात्रै 4 कक्षाबाट सुरु गरेर त्यो 5मा गएपछि फेरि 4मा भर्ना गरेर चाहिँ नि एउटा बिस्तारै स्कुलले राम्रो जग बसाल्न तरिकाबाट काम गर्दाखेरि अधिकतम 900 जनाको लागि चाहिँ नि त्यो पूर्वाधारहरू चाहिँ नि क्लासरुम्सहरू भयो, डोमेट्रिजहरू भयो, डाइनिङ फेसिलिटिजहरू भयो, त्यो चाहिँ नि गरेका थियौँ।
नेपाली सेनामा शिक्षा सम्बन्धी विषयक शोधकर्ता इतिहासविद प्राध्यापक डाक्टर भवेश्वर पङ्गेनी भन्नुहुन्छ,
नेपाली सेनालाई चाहिँ नि कमसेकम शिक्षा दिनुपर्छ भनेर सुरुदेखि नै प्रयास गरेको थियो। त्यसको एउटा ज्वलन्त उदाहरण भीमसेन थापाको कुरा लिन सकिन्छ, जङ्गबहादुरको कुरा लिन सकिन्छ र चन्द्र शमशेरको समयमा आएपछि त टुँडीखेलमा, काठमाडौँको टुँडीखेलमा 3वटा स्कुल नै सञ्चालन गरेर नेपाली सेनाभित्र रहेका सैनिकहरूलाई, विभिन्न दर्जाका सैनिकहरूलाई शिक्षा दिने काम गरेको थियो। त्यो शिक्षा भनेको चाहिँ नि सेनाले पढ्नै पर्ने, पाठ बुझाउनै पर्ने र दक्ष भएपछि चाहिँ नि पास भएर प्रमोसन हुने।
विक्रम सम्वत 2035 सालबाट मुलुककै ज्येष्ठ त्रिभुवन विश्वविद्यालयको आङ्गिक क्याम्पसका रूपमा भीमफेदीको सुपिङमा सञ्चालित सुपिङ क्याम्पसबाट शिक्षा दिने कार्यको थालनी गरेको थियो। सुपिङ क्याम्पसमा पहिलो ब्याचमा अध्ययन गर्नुभई हाल नेपाली सेनाका सहायक रथी देवकुमार सुवेदी त्यसबेलाको आफ्नो अनुभव यसरी सुनाउनुहुन्छ।
अहिले लाग्छ त्यति बेला नेपाली सेनाले कल्याणकारी कार्यलाई एकदम तदारुकताका साथ एकदम त्यो गर्नुपर्छ भन्ने भावनाले ओतप्रोत भएर शिक्षा क्षेत्रमा यो कार्यको चाहिँ शुभारम्भ गरेको देखिन्छ र त्यसको अवसर चाहिँ हामीले लिन पायौँ पहिलो ब्याचको शिक्षार्थी विद्यार्थीको नाताले।
त्यसैगरी दोस्रो ब्याचका वरिष्ठ पर्यटन व्यवसायी श्री सुमन पाण्डे उक्त क्याम्पसको अध्ययन जीवनमा अत्यन्त उपयोगी सिद्ध भएको धारणा यसरी व्यक्त गर्नुहुन्छ।
2037 सालमा म सुपिङ क्याम्पसमा पढ्न गएको हो। मेरो बुबा स्वर्गीय कर्नल विष्णुबहादुर पाण्डे सेनामा कार्यरत रहेको कारणले मैले सुपिङ क्याम्पसमा अध्ययन गर्ने मौका पाएको थिएँ र त्यति बेला हामी सेकेन्ड ब्याचको स्टुडेन्ट थियौँ भने साइन्स स्ट्रिमको हामी फर्स्ट ब्याच थियौँ। नेपाली सेनाको लगानीमा आफ्नो चाहिँ एउटा चाहिँ व्यक्तिको चाहिँ व्यक्तित्वको विकास गरेर आज नेपालको पर्यटन क्षेत्रमा मैले आएर जुन सेवा गर्ने अवसर पाएको छु, यो पनि एक हिसाबले चाहिँ राष्ट्र निर्माणकै क्षेत्रमा चाहिँ एउटा भएको कन्ट्रिब्युसन जस्तो लाग्छ। र अर्को तर्फबाट म त यसलाई कसरी लिन्छु भने पर्यटन जस्तो अन्य क्षेत्रमा पनि यसरी चाहिँ यो दक्ष जनशक्तिको उत्पादन गरेर मुलुकको चाहिँ विकासमा सघाउ पुर्याइरहेको छ भन्ने मान्यता मैले आर्जन गरेको छु।
हाल देशभर गुणस्तरीय शिक्षा प्रदान गर्ने कार्यमा अब्बल साबित भएका महाविद्यालयहरूमा विद्यार्थीहरूको उच्च चाप तथा सहजतालाई मध्यनजर राख्दै वलाध्यक्ष विभाग कल्याणकारी निर्देशनालय अन्तर्गत रही राजधानी लगायत 5वटै विकास क्षेत्रहरूमा महाविद्यालयहरू सञ्चालित रहेका छन्। सुपिङ बहुमुखी क्याम्पस सञ्चालनको एक दशकको अनुभवपछि विक्रम सम्वत 2043 सालमा आवश्यक भौतिक पूर्वाधारहरूको निर्माण गरी भक्तपुर सल्लाघारी स्थित तत्कालीन सेयरलाइन ब्यारेकमा उक्त क्याम्पसलाई स्थानान्तरण गरी वीरेन्द्र सैनिक आवासीय महाविद्यालय नामाकरण गरियो। हाल सैनिक आवासीय महाविद्यालयको रूपमा रहेको यस महाविद्यालयमा क्रमशः कक्षा 10 सम्म पुर्याउने गरी विक्रम सम्वत 2044 सालमा कक्षा 4 सञ्चालन गरिएको थियो भने वर्तमानमा कक्षा 6 देखि स्नातक तहसम्म पठन पाठन हुने गरेको छ। त्यसैगरी कक्षा 11-12मा मानविकी, व्यवस्थापन तथा विज्ञान र स्नातक तहमा विज्ञान संकायतर्फ माइक्रोबायोलोजी तथा जनरल साइन्स तथा व्यवस्थापन संकायतर्फ बीबीए को पठन पाठन हुने गरेको छ।
2708 जना विद्यार्थी अध्ययनरत रहेको यस महाविद्यालयको पठनपाठन, योगदान र भावी योजनाबारे महाविद्यालयका प्रिन्सिपल भन्नुहुन्छ।
अनुशासन नै मेन गोल हो र यसलाई अगाडि बढिरहेछ। भविष्यमा पनि अरू क्षेत्रमा खोलिएको स्कुलहरूलाई क्रमशः अगाडि बढाउँदै जाने हो र मलाई लाग्छ नेपाली सेनाको रगत पसिनाबाट जम्मा गरेको यो पैसाले शिक्षा क्षेत्रमा राम्रै राष्ट्रलाई योगदान दिनेछ। वर्तमान प्रधान सेनापतिको लक्ष्य अनुसार यो महाविद्यालयलाई सेन्टर अफ एक्सेलेन्स गर्नुको लागि भर्टिकल ग्रोथको लागि पनि स्नातक तह खोलिएको छ।
यसैगरी यस महाविद्यालयमा अध्ययनरत छात्रा आफ्नो विचार व्यक्त गर्दै भन्नुहुन्छ।
कक्षा 4 देखि यहाँ इनरोल भएकी विद्यार्थी हुँ र अहिलेसम्म मैले यो शिक्षा शैक्षिक संस्थालाई जति पनि अवलोकन गरेकी छु त्यो अनुसार मलाई के लाग्छ भने न्यूनतम शुल्कमा यति राम्रो संस्कृतिका साथसाथै अन्य अतिरिक्त क्रियाकलापमा पनि जुन चाहिँ योगदान यो शैक्षिक संस्थाले विद्यार्थीहरूलाई पुर्याइरहेको छ त्यो मलाई निकै नै राम्रो लागेको छ र यहाँ आउने हरेक विद्यार्थी हरेक क्षेत्रमा निपुण भएर निस्केका छन्।
यस महाविद्यालयको पठनपाठनको गुणस्तरीयता तथा आफ्नो अनुभवबारे यस महाविद्यालयमा अध्ययनरत छात्रका अभिभावक यसरी व्यक्त गर्नुहुन्छ।
यो सैनिक कलेजमा पढाउनु लागि मेरो मात्रै इन्ट्रेस्ट होइन कि छोरीको पनि एकदम इन्ट्रेस्ट थियो र धेरै कलेजहरूमा छोरीले नामहरू लियो, तर कस्तो भने उसले लास्टमा आएपछि आर्मी कलेज नै उसले चोइस गर्यो। आर्मी कलेजमा गइसकेपछि होस्टेलमा बसिसकेपछि बिहानदेखिको बेलुकासम्मको रुटिनमा एकदम पर्फेक्ट पाएँ कि।
सैनिक श्रीमती सङ्घको पहलमा काठमाडौँको विजेश्वरी स्वयम्भूमा सैनिकका छोरीहरूलाई अध्ययन गराउन विक्रम सम्वत 2054 सालमा स्थापना गरिएको प्राथमिक विद्यालय हाल विजेश्वरी ज्ञान मन्दिर सैनिक महाविद्यालयको रूपमा सञ्चालनमा रहेको छ। कक्षा 1 देखि कक्षा 12 सम्म पठन पाठन गरिएको यस महाविद्यालयमा बहालवाला, अवकाशप्राप्त तथा गैर सैनिक परिवारका 815 जना छोरीहरू अध्ययनरत छन्। यहाँका विद्यार्थीहरू पहिलोपल्ट विक्रम सम्वत 2063 सालमा एसएलसी परीक्षामा सहभागी भएका थिए भने यसै महाविद्यालयको हाताभित्र स्थापना गरिएको आशा किरण छात्रावासमा वीरगति प्राप्त सकल दर्जाका छोरीहरूलाई निशुल्क बस्ने व्यवस्था समेत मिलाइएको छ। सैनिक श्रीमती सङ्घको अग्रसरतामा काठमाडौँको बाँसबारीमा विक्रम सम्वत 2061 सालमा स्थापना गरिएको यस विद्यालयमा हाल कक्षा 1 देखि 10 सम्म 295 विद्यार्थी अध्ययनरत रहेका छन् भने पहिलोपल्ट विक्रम सम्वत 2069 सालमा यहाँका विद्यार्थीहरू एसएलसी परीक्षामा सहभागी भएका थिए। नेपाली सेनाले पहिलो पटक राजधानी बाहिर पोखरामा विक्रम सम्वत 2061 सालमा स्थापना गरेको यस महाविद्यालयमा हाल कक्षा 6 देखि 12 सम्म 1047 जना विद्यार्थी अध्ययनरत रहेका छन् भने यहाँका विद्यार्थीहरू पहिलोपल्ट विक्रम सम्वत 2067 सालमा एसएलसी परीक्षामा सहभागी भएका थिए। नेपाली सेनाले धरानमा विक्रम सम्वत 2062 सालमा स्थापना गरेको यस महाविद्यालयमा कक्षा 6 देखि 12 सम्म 720 जना विद्यार्थी अध्ययनरत रहेका छन् भने यहाँका विद्यार्थी पहिलोपल्ट विक्रम सम्वत 2068 सालमा एसएलसी परीक्षामा सहभागी भएका थिए। नेपाली सेनाले सुर्खेत स्थित मंगलगढीमा विक्रम सम्वत 2063 सालमा स्थापना गरेको यस महाविद्यालयमा कक्षा 4 देखि 10 सम्म 779 जना विद्यार्थीहरू अध्ययनरत रहेका छन् भने यहाँका विद्यार्थीहरू पहिलोपल्ट विक्रम सम्वत 2069 सालमा एसएलसी परीक्षामा सहभागी भएका थिए। नेपाली सेनाले कैलाली जिल्लास्थित तेघरीमा विक्रम सम्वत 2067 सालमा स्थापना गरेको यस महाविद्यालयमा कक्षा 4 देखि 7 सम्म जम्मा 476 जना विद्यार्थी अध्ययनरत छन्।
नेपाली सेनाले विक्रम सम्वत 2069 सालमा चितवनको चैनपुरमा स्थापना गरेको यस महाविद्यालयमा स्थापना बखत नै कक्षा 6 को पढाइ थालनी गरिएको थियो। यस शैक्षिक सत्रसम्ममा कक्षा 8 पनि सञ्चालन हुँदा यस महाविद्यालयमा 356 जना विद्यार्थी अध्ययनरत रहेका छन्। वर्तमान जनसङ्ख्याको अनुपातमा स्वास्थ्यकर्मीको अभावलाई न्यून गर्न नेपाली सेनाले विक्रम सम्वत 2067 सालदेखि काठमाडौँको सानो भर्याङ भण्डारखालमा नेपाली सेना स्वास्थ्य विज्ञान संस्थान सञ्चालन गरी चिकित्सा शास्त्र महाविद्यालयमा एमबीबीएस कक्षा सञ्चालन गरेको छ। त्यसैगरी 2068 सालबाट नर्सिङ महाविद्यालयमा BSc nursing, bachelor in nursing र पीसीएल नर्सिङमा आम नेपालीजनका छोराछोरीहरूलाई खुल्ला प्रतिस्पर्धामा अध्ययन गर्ने व्यवस्था गरेको छ। हाल 336 विद्यार्थीहरू अध्ययनरत रहेको यस कलेज अफ नर्सिङलाई सिटिइभिटीले 2070 सालको स्वास्थ्यतर्फको अध्ययन अध्यापनमा उत्कृष्ट संस्था घोषणा गरेको थियो। राष्ट्रिय स्तरमा उत्कृष्ट नतिजा ल्याउन सफल चिकित्सा शास्त्र महाविद्यालयमा यसै शैक्षिक वर्षबाट एमबीबीएस तर्फ 50 कोटा थप भई जम्मा 150 जना विद्यार्थी कोटा भर्ना गर्ने अनुमति प्राप्त भएको छ। हाल नेपालका अतिरिक्त भारत, अमेरिका एवं मालदिप्सका गरी 450 विद्यार्थी एमबीबीएसमा अध्ययनरत छन्। एमबीबीएस पहिलो वर्षमा अध्ययनरत छात्रका बुबा छोराले पाइरहेको अवसरको बारेमा नेपाली सेनाप्रति गौरवान्वित हुँदै भन्नुहुन्छ।
मेरो छोराले नेपाली सेनाले सञ्चालन गरेको सैनिक आवासीय महाविद्यालयबाट कक्षा 4 देखि कक्षा 12 सम्म अध्ययन गरी हाल नेपाली सेनाले सञ्चालन गरेको मेडिकल कलेजमा एमबीबीएस प्रथम वर्षमा अध्ययनरत छ। यसरी आफ्नो सन्ततिले यस प्रकारको शिक्षा पाउनु हामी अभिभावकहरूको लागि अत्यन्त खुसीको कुरो हो।
नेपाली सेनाले सञ्चालन गरेको शिक्षा क्षेत्रको विकासमा सुपिङ बहुमुखी क्याम्पस भीमफेदीबाट सल्लाघारी भक्तपुरमा स्थानान्तरण भएदेखि नै नेपाली सेना स्वास्थ्य विज्ञान संस्थानसम्मका अत्याधुनिक भौतिक संरचनाहरूको विकास तथा निर्माणको रूपरेखा निर्धारण, निर्देशन, योजना तथा कार्यान्वयनमा साइट इन्चार्जदेखि महानिर्देशकसम्मको हैसियतले अवकाशप्राप्त प्राविधिक उपरथी नरेश बस्नेतले उल्लेखनीय भूमिका निर्वाह गर्नुभएको थियो। नेपाली सेनाको कल्याणकारी कोषद्वारा सञ्चालित विद्यालय, महाविद्यालय तथा संस्थानहरूको सञ्चालन सम्बन्धी आफ्नो विचार राख्दै कल्याणकारी निर्देशक भन्नुहुन्छ।
हाल कोष अन्तर्गत सञ्चालित विद्यालय तथा महाविद्यालयहरूमा सैनिकतर्फ 5186 तथा गैर सैनिकतर्फ 2030 गरी 7216 जना विद्यार्थीहरू अध्ययनरत छन्, जसमा सैनिकतर्फ 60% र गैर सैनिकतर्फ 40% अध्ययनरत छन्। सैनिक कल्याणकारी कोषद्वारा सञ्चालित 7 महाविद्यालय, 1 विद्यालय, 1 छात्रावास तथा नेपाली सेना स्वास्थ्य विज्ञान संस्थान सञ्चालन गर्न 2070-71 को लागि कल्याणकारी कोषको खर्चको 37% अर्थात् 78 करोड 5 लाख बजेट विनियोजन गरिएको छ।
सैनिक विद्यालय तथा महाविद्यालयमा अध्ययन गर्ने अवसर नपाएका बहालवाला, अवकाशप्राप्त तथा वीरगति प्राप्त सैनिकका जेहेन्दार छोराछोरीहरूलाई आर्थिक सहयोग स्वरूप प्रधान सेनापति छात्रवृत्ति, सैनिक कल्याणकारी छात्रवृत्ति स्वदेश तथा विदेश र नेपाली सेना स्वास्थ्य विज्ञान संस्थानमा अध्ययनरत विद्यार्थीहरूलाई सैनिक कल्याणकारी कोषबाट छात्रवृत्ति प्रदान गरिँदै आएको छ। अनुशासित वातावरण र गुणस्तरीय शिक्षा प्रदान गरी 100% विद्यार्थीहरू उत्तीर्ण हुनु नेपाली सेनाले सञ्चालन गरेका शैक्षिक संस्थाहरूको विशेषता एवं पहिचान बनेको छ। शिक्षा क्षेत्रको विकासलाई अझ प्रभावकारी बनाउन नेपाली सेनाको भावी योजनाबारे बताउँदै प्रधान सेनापति महारथी श्री गौरव शमशेर जङ्गबहादुर राणा भन्नुहुन्छ।
हाम्रो चाहिँ प्रत्येक विकास क्षेत्रमा अहिले नेपाली सेनाले 10+2 चाहिँ नि लेभलका चाहिँ नि संस्थाहरू चाहिँ नि सञ्चालन गरिरहेको छ। त्यसबाहेक पनि हामीले चाहिँ दुईटा ग्रेजुएट लेभलको संस्थाहरू पनि बीबीए, बीएससी लेभलका चाहिँ नि भक्तपुरमै सञ्चालन गरेका छौँ। त्यसबाहेक पनि सैनिक जगतमा हेर्ने हो भन्यो भने हामीले चाहिँ नि एसएलसी लेभलका पढाइहरू जवानहरूको चाहिँ नि लागि सञ्चालन गर्ने गरेको छ भने अधिकृतहरूलाई चाहिँ नि खरिपाटीमा ग्रेजुएट लेभलको छ र चाहिँ नि शिवपुरी स्टाफ कलेजमा चाहिँ नि मास्टर्स लेभलको पनि कोर्सहरू चाहिँ नि सञ्चालन गर्दै आएको छ। त्यसबाहेक अझ महत्त्वपूर्ण चाहिँ नि नेपाली सेनाले एउटा Nepal Army Institution of Health भन्ने चाहिँ नि सञ्चालन गरेको छ, जसबाट हामीले चाहिँ नि एमबिबिएस डक्टर्सहरू पनि उत्पादन गर्छ। अब यसरी हेर्दाखेरि चाहिँ नि नेपाली सेनाले एउटा सानो सुरुवात सुपिङबाट चाहिँ नि क्याम्पस लेभलको इन्टरमिडिएट लेभलको सुरुवातबाट हामीले चाहिँ नि शिक्षा क्षेत्रमा चाहिँ नि जुन कदम चाहिँ नि हाल्यौँ, अहिले आएर व्यापक भएको छ। र हाम्रो चाहिँ नि अहिले के छ भने एउटा हाम्रो योजना छ नि यो सबै संस्थाहरूलाई र यो चाहिँ नि पढाइलाई एउटै छातामुनि राखेर भविष्यमा गएर नेपाली सेनाले पनि एउटा नेसनल डिफेन्स युनिभर्सिटी भन्ने त्यो अवधारणामा एउटा युनिभर्सिटी तहको संस्था खोलेर यी सबैलाई एउटा छातामुनि चाहिँ नि सञ्चालन गर्ने चाहिँ नि त्यो सोच चाहिँ नि राखेका छौँ।
विगत 36 वर्षको लामो इतिहासमा नेपाली सेनाले सञ्चालन गरेका शिक्षण संस्थाहरूबाट अध्ययन गरेका विद्यार्थीहरू राष्ट्रिय एवं अन्तर्राष्ट्रिय स्तरमा समाजका विभिन्न क्षेत्रहरूमा संलग्न रही उत्कृष्ट योगदान पुर्याउँदै आएका छन्। नेपाली सेनाको कल्याणकारी कार्य अन्तर्गत प्राथमिकतामा रहेको शिक्षा क्षेत्रमा गरिएको लगानी उपयोगी हुने कुरामा विश्वस्त हुँदै नेपाली सेनाले शिक्षा क्षेत्रको विकासमा लिएको उद्देश्य एवं प्रधान सेनापति महारथी श्री गौरव शमशेर जङ्गबहादुर राणाको कमान्ड मार्गनिर्देशन अनुसार शैक्षिक संस्थाहरूको गुणस्तर तथा तह वृद्धि गर्दै लैजाने कार्यमा नेपाली सेना दृढ सङ्कल्पित छ।